गोर्खा जिल्लाको पालुङटार नगरपालिकामा अवस्थित यो लिगलिगकोट गढी हो। लिगलिगकोट गढीको पनि अहिले म झन्डा गढीमा छु। यो झन्डा ठुलो झन्डा भएको गढी। यहाँ यसरी बस्ने ठाउँहरू, पुरै अवलोकन गर्ने ठाउँहरू बनाइएको रहेछ यहाँ। पालुङटार नगरपालिकामा अवस्थित लिगलिगकोट एउटा ऐतिहासिक क्षेत्र हो। यहाँ यस्तो रहेछ। लिगलिगकोट 1447 मिटर हाइटमा समुद्री सतहबाट। म अहिले लिगलिगकोटको झन्डा भएको ठाउँमा म चढ्दैछु। झन्डा भएको ठाउँ गोर्खा जिल्लाको पालुङटार नगरपालिकामा अवस्थित लिगलिगकोट गढी एउटा इतिहास बोकेको गढी हो। यहाँबाट एकदमै राम्रो भ्युजहरू पनि हेर्न सकिन्छ। यस ठाउँबाट यस ठाउँ वरिपरि धेरै राम्रा राम्रा दृश्यहरू हेर्ने लायक ठाउँहरू रहेको छ। यस्तो छ यहाँ। ल, म चाहिँ झन्डा भएको गढीमा उक्लिएँ। यस्तो छ झन्डा भएको गढी। यहाँबाट एकदम आज चाहिँ एकदम सफा देखिएको छ मौसम। यहाँबाट जताततै ठुलो झन्डा भएको गढीमा आइपुगेँ म। यस्तो छ ठुलो झन्डा भएको गढी। चारैतिरका सुन्दर दृश्यहरू हेर्न सकिन्छ। र अर्को ठुलो गढी उता छ, ठुलो गढी भएको ठाउँ। मैले तपाईँलाई वरिपरि देखिने दृश्यहरू देखाउँदैछु। तुवालो जस्तोले गर्दा अलिकति राम्रो देखिएको छैन, तर अस्ति नै भन्दा अहिले चाहिँ अलिकति राम्रो देखिएको छ। म योभन्दा अगाडि धेरैचोटि यो गढीमा आएर वरिपरिका ठाउँहरू देखाउने प्रयास गर्दा धुम्म भएको पाएको थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग, त्योभन्दा राम्रोसँग देखिएको छ। यो मेरो यो भिडियो कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला मेरो भिडियो। एकदमै बादलले गर्दा हो, नभए यो हिमालहरू एकदम राम्रोसँग हेर्न सकिन्छ, अवलोकन गर्न सकिन्छ यहाँबाट। गाउँ होइन यो?
पन्नी गाउँ त यतापट्टि होला नि।
होइन हौ, यहाँ छ के?
राउती पानी हो, राउती पानी अनि के
यो साखरा कि के रे यता? सेख्रा कि साखरा?
कुन?
ऊ यता यो खेतबाट के यता?
यो राउते पानी हो र यिनीहरू?
हो,
राउते पानी अनि के के रे?
यो राउती पानी हुन्छ त्यसलाई।
साउने पानी चाहिँ कुन?
साउनी पानी त उतै डुब्नु हुँदैन।
यता राउते पानी अनि त्यसपछि यता ऊ त्यो पुतली खेत यतापट्टिको ए के रे के खेत रे यतापट्टि,
के नाम अरे?
कस्तो बिर्सियो नाम। अनि ऊ त्यो साखरा हो, साखरा के के रे साखरा।
साखरा।
अनि यता ऊ भइहाल्यो यहीँ लिगलिगकोट झन्डा नजिकैको गाउँ, अलिक तल राई गाउँ होइन।
राई तल पर
अनि यतापट्टि चाहिँ खोल्ली, यो राई गाउँ।
त्यो राई यो त लिउ।
अनि खोल्ली कतापट्टि? खोल्ली उतापट्टि। अनि उता आँपीपल, ऊ त्यो देखिएको छोप्राको होला है माथि डाँडा, छोप्राक छोप्राक।
छोक्राको डाँडा।
अनि यता लिगलिगकोट। ओहो त्यो गढीको यता हेर न कत्रो हिमाल रहेछ, पुरै छेकियो यार।
हिमाल देखिन्छ।
झन्डा भएको गढी, झन्डा गढीबाट मैले मेरो यो भिडियो लिइरहेको छु। यस्तो छ झन्डा लिगलिगकोटको, लिगलिगकोटको झन्डा भएको गढी, ठुलो झन्डा। अहिले हावा नचलेको कारणले गर्दाखेरि अलिक उ भएको छ। यस्तो छ लिगलिगकोटको गढी। अनि यो चाहिँ पार्क, यहाँबाट उताको राम्रो दृश्य अवलोकन गर्न सकिन्छ त्यहाँ बसेर। जीर्ण अवस्थामा यो चाहिँ ल, यो चाहिँ लिगलिगकोटको सबभन्दा ठुलो गढी, ठुलो गढी, ठुलो गढीको अवस्था। हरियाली छ एकदम। झन्डा भएको गढी अनि त्यहाँ पर भएको ठुलो गढी अनि यहाँ कालिकाको मन्दिर, पार्कहरू घुम्दै घुम्दै म चाहिँ अहिले यहाँ मूल गढीमा आइपुगेको छु। यो गोर्खा जिल्लाको पालुङटार नगरपालिकामा अवस्थित लिगलिगकोट गढी हो। यो एकदमै इतिहास बोकेको ऐतिहासिक गढी हो। अहिले यो गढी चाहिँ यहाँ जीर्णोद्धार हुँदै रहेछ, मर्मत कार्य हुँदै रहेछ यो गढीमा। उता झन्डा गढी पनि पुरै बनिसकेको छ भने अब ठुलो गढी चाहिँ बन्न बाँकी रहेछ। यता मन्दिरहरू पनि बन्दै गरेको अवस्था रहेछ। यहाँ यस्तो हरियाली सल्लाहका रुखहरू प्रशस्तै रहेको छ, पार्कहरू प्रशस्तै रहेको छ। यहाँ गढीबाट वरिपरि राम्रो नजारा, राम्रो दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँबाट पारी चाहिँ ठ्याक्कै राइनसकोट, उता तनहुँहरू सबै देख्न सकिन्छ, छोप्राक देख्न सकिन्छ। यो बादल लागेको ठाउँहरू सबै हिमाल हो, हिमाल। यो बादल नलागेको भए मैले तपाईँहरूलाई राम्रोसँग यहाँ हिमाल पनि देखाउन सक्थेँ। सबै पहिला पहिला यसरी तोपहरू हान्ने ठाउँ हो र यो खाल्टोमा चाहिँ सिपाहीहरू लुक्ने ठाउँ हो। यो यस्तो हो, यो त मैले भनिरहन परेन, यस्तो छ कोटको इतिहास। पारी राइनस कोटसँग एकदमै नजिकैसँग जोडिएको छ। राइनस कोटको मुनि अल्कोटार सात बिसे होइन, र यो लिगलिगकोट र राइनस कोटको बिचमा चेपे खोला पनि रहेको छ। त्यहाँ चेपे खोला बगिरहेको छ। इतिहास एउटा किंवदन्ती छुट्टै रहेको छ चेपे खोलाको। र यता पारी तनहुँ जिल्ला पर्दछ। यो तनहुँ जिल्लाको डाँडा म अलिकति कन्फ्युज भएँ चिनाउन। तनहुँ सुरुमा पनि तनहुँ गढी रहेको छ। तनहुँ गढीसँग पनि यो लिगलिगकोट गढीको नजिकको सम्बन्ध रहेको छ।